नमस्कार दर्शक सबैको ध्यान छ विश्वको महाशक्ति राष्ट्र अमेरिकातिर। यतिखेर अमेरिका विश्वमा शान्ति चाहन्छ। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीचको वार्ता निकै चर्चामा छ पछिल्लो समय। हाम्रो देश नेपालमा पनि यसले तरङ्ग ल्याएको छ। साँच्चीकै वार्तामा के के भयो त? अमेरिकाको राष्ट्रपति र युक्रेनी राष्ट्रपतिको बीचको भेटवार्तामा व्यापक रूपमा त्यहाँ विवादहरू भयो, आरोप प्रत्यारोप पनि भयो, बाजाबाज पनि भयो, मुख फोराफोर पनि भयो। दुई समकक्ष बीच भएको विवादले 3 वर्ष यता जारी रुस युक्रेन युद्ध अन्त्यको सम्भावनालाई कमजोर मात्र पारेको छैन, विश्व समुदायलाई नै विभाजित गरेको छ। साँच्चीकै विश्वमा यतिखेर शान्ति अनिवार्य आवश्यकता छ। क्यानाडा र युरोपियन युनियनको कुरा गर्न चाहन्छु म, अन्य देशहरूको कुरा गर्न चाहन्छु। र युक्रेन एक्लो नभएको क्यानाडाको भनाइ छ, युरोपियन युनियनको भनाइ छ। र उनीहरूले चाहिँ किन युक्रेनका राष्ट्रपतिलाई समर्थन गरे, यसको पछाडि के हुन सक्छ रहस्य, हामी यसबारेमा तपाईँलाई विशेष रूपमा चाहिँ नयाँ सूचना दिन चाहन्छौँ। यतिखेर जनमत तरङ्गित भएको छ। अमेरिका र युक्रेनका राष्ट्रपति बीचको वार्ताले व्यापक रूपमा विश्वमा तहल्का मचिएको छ। र अमेरिकाले पहिला युद्धको लागि, रुस विरुद्ध लड्नको लागि हात हतियार र ठुलो रकम दियो, तर अहिले किन सम्बन्ध बिग्रियो? अब रुस र युक्रेन बीचको युद्ध के होला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर विश्वमा दिगो शान्ति आजको आवश्यकता हो। शान्ति वार्ता भने जारी छ। आज हामी नेपालको बारेमा चर्चा गर्न चाहन्छौँ, नेपालका दलहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै नेपालका दलहरू आफ्नै स्वार्थमा केन्द्रित छन्, आफ्नै सत्ता स्वार्थले उनीहरूलाई पिरलेको छ। जहिले पनि सत्ताको लागि मात्रै उनीहरू केन्द्रित भएर काम गर्छन्। जनताको बारेमा किन उनीहरू बालुवाटारमा छलफलको एजेन्डा बनाउँदैनन्? काङ्ग्रेस एमाले गठबन्धन जहिले पनि सत्ता कसरी टिकाउने, आफ्नो मान्छेलाई नियुक्ति कसरी गर्ने, आफ्नो मान्छेलाई कसरी सम्पन्न बनाउने, कसरी पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने काम मात्रै हो त काङ्ग्रेस एमाले गठबन्धनका नेताहरूको। किन उनीहरू स्वार्थ केन्द्रित काम गर्छन्? किन जनताको लागि काम गर्दैनन्? किन देश सङ्कटमा परेको बेला सबै शक्ति एक हुँदैनन्? अहिले दल फुटाउने अध्यादेश चाहिँदैन। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको छ काङ्ग्रेस एमाले गठबन्धनले भने त्यो गलत हुनेछ। हाम्रो देशमा विगतमा पनि हामीले भनेका थियौँ, एमाले फुटाउँदा पनि मैले भनेको थिएँ, एमाले फुटाउँदा देशलाई घाटा हुन्छ, घाटा भयो, कुनै पनि दलले बहुमत ल्याउन सकेन। हाम्रो देशमा साना तिना सबै दलको अस्तित्व छ। राष्ट्रिय राजनीतिमा, लोकतन्त्रमा सबै दलको भूमिका हुनुपर्छ, सानो दलको पनि अस्तित्व हुनुपर्छ। लोकतन्त्र भनेको काङ्ग्रेस एमाले गठबन्धन दुई दलले चाहना राखेको छ भने त्यो निरङ्कुशता हुन्छ, असम्भव छ, जनताले त्यसलाई स्वीकार्दैनन्। मेरो आग्रह छ काङ्ग्रेस एमाले गठबन्धनका नेताहरूलाई, शीर्ष नेताहरूलाई, तपाईँले 6वटा अध्यादेश ल्याउनु भयो, अझै पनि पारित गर्न सक्नु भएको छैन, अल्पत्र परेको छ। र जसमा नेपाललाई फुटाउने तपाईँहरूको रणनीति छ, नेपाल कम्युनिस्ट पार्टी यसलाई फुटाउने तपाईँहरूको चाहना छ भने त्यो गलत हुन्छ। अध्यादेशहरू सच्याउनुहोस्, सर्वसम्मत रूपमा पारित गराउनुहोस्। 5वटा अध्यादेश त सर्वसम्मत रूपमा पारित हुँदैछ त, भूमि सम्बन्धी अध्यादेश सच्याउनुहोस् न, किन दलै विभाजन गर्न चाहनुहुन्छ? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दल विभाजन सम्बन्धी जसरी विधेयकहरू आउँदैछ त्यो विधेयकको बारेमा व्यापक रूपमा आज चर्चा भएको छ। अनि जसो नेपालका नेताहरूले भन्न थाले एउटा सांसदको मूल्य 10 करोड अध्यादेश पारित गर्न, यति ठुलो पैसा कहाँबाट आयो, कसरी सुरु भयो चलखेल, जनता छक्क परेका छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले लोकतन्त्रको लागि लडे, जनताले अधिकार पाए, तर जनतालाई सम्पन्न बनाउन, देशमा विकास गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासनको प्रत्याभूति दिन तपाईँहरू खोइ छलफलको एजेन्डा बनाएर देशको अहिलेको सङ्कट समाधानका उपायहरू खोज्नुहुन्न।
जनता आक्रोशित छन्, जनता खुसी छैनन्। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, शेरबहादुर देउवालाई भन्न चाहन्छु के अहिले देश र जनताको लागि दल विभाजन सम्बन्धी विधेयक आवश्यक हो? हतारमा अध्यादेश ल्याएर अहिले जसरी समस्या भोगिरहनु भएको छ, फेरि पनि तपाईँले दल विभाजन सम्बन्धी विधेयक ल्याएर विवादमा नफस्नुहोस्। विगतको इतिहासलाई पनि ध्यान दिनुहोस्। मेरो आग्रह छ तपाईँहरूलाई, ठन्डा दिमागले सोच्नुहोस्। गल्ती कमजोरी विगतमा भएको कारणले लोकतन्त्र नै गुम्यो, प्रजातन्त्र नै गयो। हाम्रो देशमा 3 पटक आन्दोलन गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो। तपाईँहरूकै कारणले गर्दाखेरि, तपाईँहरू गम्भीर नभएको कारणले गर्दाखेरि, तपाईँहरूले सत्ता चलाउन नसकेको कारणले गर्दाखेरि जनताले तपाईँलाई जहिले पनि साथ दिएका छन्। काङ्ग्रेसलाई, एमालेलाई, कम्युनिस्टहरूलाई। हाम्रो देशमा जहिले पनि जनता काङ्ग्रेस एमालेकै पक्षमा छन्, तर जनताका समस्या समाधान गर्न तपाईँहरू गम्भीर हुनुहोस्। अब व्यक्ति स्वार्थभन्दा माथि उठ्नुहोस्। योग्य मान्छेलाई राम्रो ठाउँमा नियुक्ति गर्नुहोस् न, राम्रो मान्छेलाई ठाउँ दिनुहोस्। पूर्वाग्रही नबन्नुहोस्। सत्तामा बस्ने मान्छे कहिले पनि पूर्वाग्रही बन्नु हुँदैन र सत्तामा बस्ने नेताले, प्रधानमन्त्रीले, मन्त्रीले कहिले पनि बदला लिनु हुँदैन। बदलाको भावनाले सोच्नै हुँदैन। मुलुकमा धेरै समस्या छन्। कोही सरकार र संसदको ध्यान गएको नेपाल वायुसेवा निगममा यतिखेर बर्मलुट भएको होला, समस्या होला। निगमका 3वटा जहाजहरू ग्राउन्डेड हुँदा, हजारौँ यात्रुहरू अल्पत्र पर्दा अनि सरकारलाई थाहा छ कि छैन? बालुवाटारमा यो विषयवस्तु छलफलको एजेन्डा बनेन। हाम्रो देशमा वायुसेवा निगमको अवस्था डरलाग्दो छ, खाली लाग्दो छ, जहाजहरू छैन। नेपाल वायुसेवा निगममा अहिले एउटा जहाज मात्रै चलेको छ। कस्तो अवस्थामा गयो मुलुक, त्यतातिर कसैको ध्यान जाँदैन। टिकट काटिसकेका यात्रुहरू अल्पत्र परेका छन् अनि सरकार मुखदर्शक बनेर हेरिरहेको छ। मन्त्री बद्री पाण्डेले छलफल गर्नु पर्दैन, उहाँको दायित्व होइन। वायुसेवा निगमको अवस्था गम्भीर छ, त्यतातिर बेलैमा सोच्नुहोस्। आजको जनताको समस्या समाधान गर्न लाग्नुहोस्। काठमाडौँ महानगरपालिकाको रणाको पनि सुरु, काठमाडौँ महानगरपालिका पनि समस्या छ। किन समस्या छ त्यहाँ? प्रमुख प्रशासकीय अधिकृत नभएको 3 महिना भइसक्यो। सरकारले कर्मचारी नपठाएको भन्दै मेयर बालेन शाह आक्रोशित बनेका छन्। उपमेयर सुनिता डङ्गोलले बालेन शाहसँग अब असहमति राख्न थालिसक्नु भएको छ। उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। सुनिता डङ्गोलले बालेन शाह र उहाँको बिचमा द्वन्द्व र विवाद छत्ता चुल्लो भएर बाहिर आउन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्तिगत रूपमै विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जाल मार्फत टीका टिप्पणी गर्न थालेका छन् बालेन शाहले र उपमेयर सुनिता डङ्गोल रुष्ट हुनुहुन्छ बालेन शाहको कारणले गर्दाखेरि। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर पुरानो बसवारी स्थित काठमाडौँ टावरको प्रक्रिया पुरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै त्यस बेलाका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरुगाईमाथि छानबिनको लागि समिति बनाएका थिए, तर छानबिन समितिको प्रतिवेदन बालेनले सार्वजनिक गरेका छैनन्। गर्नुहोस् न सार्वजनिक बालेन शाहजी, त्यहाँ अनियमितता भएको छ भने, भ्रष्टाचार भएको छ भने कारवाही गर्नुपर्छ। उपमेयर सुनिता डङ्गोलको भनाइ छ, प्रतिवेदन तत्काल सार्वजनिक हुनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अनि प्रचण्ड यतिखेर मधेसमा हुनुहुन्छ, उहाँलाई देशको चिन्ता छैन। तपाईँ सङ्गठन निर्माण गर्न पार्टीको कार्यकर्तासँग हुनुहुन्छ, तराई मधेस जागरण अभियानमा हुनुहुन्छ, तर पनि देशमा भएका समस्या समाधान गर्न सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अब छलफल गर्ने बेला भएन। गर्नुहोस्, देश सङ्कटमा छ, व्यवस्थामाथि प्रहार हुन थालेको छ, बेलैमा सोच्नुहोस्। होइन भने समय गइसकेपछि त्यसले ल्याउने परिणाम डरलाग्दो हुनेछ। म केही समयको विश्रामपछि